नमस्ते यहाँहरू सबैजनालाई। आजको भिडियोमा हामी फाइनल अकाउन्ट भन्ने च्याप्टर यो क्लास 10, क्लास 11 र क्लास 12 तिनटैमा छ। यो फाइनल अकाउन्ट भन्ने च्याप्टर क्लास 10मा 8 मार्क्सको सोध्छ, एसईईमा 10 मार्क्सको क्वेसन सोध्छ यो फाइनल अकाउन्टबाट। क्लास 11मा 5 मार्क्सको र क्लास 12मा चाहिँ पढ्नुपर्ने कुरा पनि अलिक डिफ्रेन्ट छ, तर 5 मार्क्सकै सोध्छ। अहिलेको लागि चाहिँ एउटा कम्प्लिट सोलुसन क्लास 11को बोर्ड इक्जामलाई त खासै एप्रोप्रिएट हुँदैन कम्प्लिट सोलुसन, त्यति बेला कम्प्लिट क्वेसन सोध्दैन। हामीलाई trading account, profit and loss account र ब्यालेन्स सिट तिनवटा मध्ये कुनै दुईवटा सोध्छ 11को फाइनलमा। त्यसपछि 10को हाम्रो फाइनल इक्जाममा सोध्ने भनेको चाहिँ 8 मार्क्सकै हो। एउटा कम्प्लिट 8 मार्क्सकै क्वेसन सल्भ गरेर देखाउँदैछु। एउटा कम्प्लिट 8 मार्क्सको क्वेसन सल्भ गरिसकेपछि तपाईँहरूले क्लास 11को पनि त्यसको पार्ट छुट्याएर दियो भने पनि त्यसलाई सजिलै गर्न सक्नुहुन्छ भन्ने आशा राखेको छु। फाइनल अकाउन्टको कन्सेप्टको लागि मैले फाइनल अकाउन्ट पार्ट 1 भनेर एउटा भिडियो अपलोड गरेको छु, त्यहाँ गएर चेक गर्नु होला के छ कन्सेप्ट, के हुन्छ, कस्तो हुन्छ, के हो फाइनल अकाउन्ट भनेको भन्ने कुरा बुझ्नको लागि त्यहाँ गएर एकचोटि हेर्नु होला भिडियो। अब अहिले म यताउता नलाइ दायाँ बायाँ नलाइकन सिधै एउटा क्वेसन फाइनल अकाउन्टको एउटा कम्प्लिट क्वेसन सल्भ गर्न गइरहेको छु। क्वेसन हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। क्वेसनले भनेको छ the following trial balance of Simon Suppliers as on 31st Chaitra 2075 is provided to you. Particular debit, particular credit भनेर केही आइटम दियो। त्यसपछि तल एडिसनल इन्फर्मेसनमा पनि केही आइटम दिएको छ नम्बर एदेखि ईसम्म। त्यसपछि रिक्वायर्डमा भनेको छ trading account, profit and loss account र ब्यालेन्स सिट, तिनवटा कुरा हामीले बनाउनु पर्नेछ। अब ढिला नगरिकन हामी सुरु गरौँ ट्रेडिङ अकाउन्टबाट। त्यही भएर यहाँ फर्मेट बनाऊ, ट्रेडिङ फाइनल अकाउन्ट भन्दा पनि यहाँ माथि लेखौँ ट्रेडिङ अकाउन्ट भनेर लेखौँ। Trading account of के भनेको छ, नाम कसको दिएको छ, Simon Suppliers, of Simon Suppliers for the year ended 31st Chaitra 2075, 31st Chaitra 2075। यसको फर्मेट सजिलो छ, पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर्स अमाउन्ट, यो डेबिट साइड र यो क्रेडिट साइड र यो क्रेडिट साइड। लेखौँ particulars amount, particulars amount, particulars amount र यहाँ पनि पर्टिकुलर्स अमाउन्ट। सुरुमा सल्भ गरेँ हामीले ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्ट सुरु गर्दाखेरि बेटर के हुन्छ भने क्रेडिट साइडबाट, पछाडिको पर्टिकुलर्स अमाउन्ट भनेको क्रेडिट साइड, अगाडिको पर्टिकुलर्स अमाउन्ट भनेको डेबिट साइड। क्रेडिट साइडबाट सुरु गर्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ। क्रेडिट साइड सल्भ गर्नको लागि हामीलाई जम्मा तिनवटा आइटम चाहिन्छ, सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक। सबभन्दा पहिला खोजौँ सेल्स। क्रेडिट साइडमा लेखौँ बाई सेल्स। सेल्सको भ्यालु क्वेसनमा दिएको छ हामीलाई 11 लाख, क्वेसनमा 11 लाख दिएको छ, यसलाई राखौँ 11। सेकेन्डमा मैले के भनेको थिएँ, सेल्स रिटर्न। सेल्स रिटर्न भनेको दिएको भए डेबिट साइडमा दिएको हुन्छ। सेल्स रिटर्न दिँदाखेरि चाहिँ यो अमाउन्टलाई यहाँ राखेर यतापट्टि राखेर लेस सेल्स रिटर्न गरेर मानौँ 5000 सेल्स रिटर्न दिएको छ भने लेस सेल्स रिटर्न 5000 राखेर यहाँ 10,95,000 यतापट्टि पैसा राख्नु पर्थ्यो, अब अहिले दिएको छैन। त्यसपछि थर्ड भनेको क्लोजिङ स्टक हो। क्लोजिङ स्टक प्रायः जसो क्वेसनमा एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। हामीलाई पनि एडिसनल इन्फर्मेसन नम्बर एमा दिएको छ क्लोजिङ स्टक भनेर 2 लाख बाई लेख्ने क्लोजिङ स्टक। क्लोजिङ स्टकको भ्यालु छ 2 लाख, 2 लाख। क्रेडिट साइडमा हुने सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक यो तिनवटा मात्रै हो। यो तिनवटा सक्यो, तिनवटा अब सेल्स रिटर्न दिएको छैन, दुईवटा भनेपछि सक्यो, यति नै हो क्रेडिट साइडमा हुने। अब जाउँ डेबिट साइडमा। डेबिट साइडमा हुने आइटम भनेको नर्मली ओपनिङ स्टक, पर्चेज, त्यसपछि wages, carriage, custom duty, import duty, factory expenses, direct expenses, यस्तो खालको टर्महरू, यस्तो खालको आइटमहरू दियो भनेदेखि डेबिट साइडमा पर्छ। अब हामीलाई दिएको आइटम के छ? ओपनिङ स्टक भनेर दिएको होला। ओपनिङ स्टक दिएको छ 1 लाख भनेर डेबिट साइडमै दिएको छ। To opening stock 1 lakh, opening stock कति छ? 1 लाख। त्यसपछि अर्को पर्चेज भनेर दिएको छ 6 लाख, यो पनि यही पर्छ। टु पर्चेज 6 लाख। पर्चेससँग पर्चेस रिटर्न भएदेखि घटाउनुपर्छ। जसरी सेल्ससँग सेल्स रिटर्न भए घटाउनुपर्छ, त्यसै गरी पर्चेससँग पर्चेस रिटर्न भएदेखि घटाउनुपर्छ। अब अहिले छैन पर्चेस रिटर्न भनेपछि यसलाई सिधै यता राखेँ मैले। त्यसपछि वेजेस, क्यारिज यस्तो खालको केही छ कि हेरौँ क्वेसनमा। क्वेसनमा अर्को दिएको छ, क्वेसनमा अर्को छ वेजेस भनेर दिएको छ। वेजेस दिएको छ 43,000, wages 43,000 to wages दिएको छ कति? 43,000, 43,000। यसलाई मैले यतैपट्टि राखेँ। किन यतापट्टि राखेँ भने तल एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् त, आउटस्ट्यान्डिङ वेजेस भनेको छ। यो आउटस्ट्यान्डिङ, ड्यु, अनपेड, पेएबल यस्तो खालको टर्म दियो भनेदेखि त्यसलाई हामीले एड गर्नुपर्छ, जोड्नुपर्छ। आउटस्ट्यान्डिङ भनेको that is the expenses of 2075 but that is not paid yet. अहिलेसम्म 2075 को एक्सपेन्सेस पे गरेको छैन भने त्यसलाई के भन्छ? आउटस्ट्यान्डिङ भन्छ, ड्यु भन्छ, अनपेड भन्छ, पेएबल भन्छ है। यसलाई के गर्नुपर्छ? वेजेसमा के गर्नु पर्यो? एड गर्नु पर्यो आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ 7,000 एड गरिसकेपछि यो कति भयो? यो भयो 50,000 वेजेस भयो। कुरा बुझ्नुहोस् है। अकाउन्टिङमा एउटा कन्सेप्ट छ, म्याचिङ कन्सेप्ट भन्छ। म्याचिङ कन्सेप्टले के भन्छ भने we have to compare the income and expenditure of same time period. एउटै टाइमको इन्कमलाई त्यही टाइमको एक्सपेन्डिचरसँग कम्पेयर गर्नुपर्छ भन्ने कन्सेप्टलाई म्याचिङ कन्सेप्ट भन्छ। अब त्यही म्याचिङ कन्सेप्टको बेसमा हामीले के गरे, यो नतिरेको भए पनि त्यसलाई एड गर्नु पऱ्यो। That is the expenses of current year. यही वर्षको खर्च हो जुन जेनेरेट भइसकेको छ, लेबरलाई दिनुपर्ने हो, तर के गरेको छैन, दिएको छैन, तिर्न बाँकी छ भनेदेखि के गर्नु पऱ्यो? एड गरेर राख्नु पऱ्यो। या एडभान्समै तिरिसकेको छ, जस्तै कहिलेकाहीँ के हुन्छ, 75को हिसाब गर्दैछौँ, एडभान्समै अर्को वर्षको 76को लागि अहिले तिरिसकेको छ भनेर देखाउँछ भनेदेखि त्यसलाई हामी के गर्छौँ? लेस गर्नुपर्ने हुन्छ। अहिले के छ? एड गर्नुपर्ने छ कन्डिसन, किन तिर्न बाँकी छ, तिर्न बाँकी भएकोले एड गर्नु पऱ्यो। अरू आइटम भनेको अरू आइटम केही पनि दिएको छैन यसमा पर्ने। अब के गर्नु पऱ्यो? यो दुवै साइडलाई इक्वल बनाउनु पऱ्यो। दुवै साइडलाई इक्वल कसरी बनाउने हेर्नुहोस् है। सबैभन्दा पहिला कुन साइडमा बढी छ त्यो साइडलाई जोड्ने। हेर्नु त कुन साइडमा बढी छ, 11 2 13 13 लाख क्रेडिट साइडमा छ, डेबिटमा 5 6 1 7 7,50,000 भनेपछि क्रेडिट साइडमै बढी छ, भनेपछि क्रेडिट साइडमा बढी छ 13 लाख 13 लाख। यो पैसा लेखौँ, यता पनि लेखौँ 13 लाख भनेर लेखौँ। जतापट्टि बढी छ त्यही अमाउन्ट दुवै साइडमा लेख्ने। डेबिटमा बढी भयो भने त्यही बढी भएको अमाउन्ट दुवै साइडमा लेख्ने, क्रेडिटमा बढी भयो भने क्रेडिटमा बढी भएको अमाउन्ट दुवै साइडमा लेख्ने। र नपुगेको कुन साइडमा पुग्दैन, दुवै साइड इक्वल हुँदैन, इक्वल बनाउनु पर्छ, नपुगेको पैसा थप्नुपर्छ। नपुगेको पैसा डेबिटमा थप्नु पर्यो भने त्यसलाई हामी भन्छौँ टु ग्रस प्रोफिट भन्छौँ, ग्रस प्रोफिट सिडी भन्छौँ। इफ त्यही आइटम क्रेडिटमा पुगेन भने हामीले बाई ग्रस लस सिडी भनेर राख्नुपर्छ। अब यहाँ त यो त छैन, ग्रस लस त छैन, डेबिटमा नपुग्या हो, डेबिटमा कति नपुग्या हो त हेर्नु त, दिएको छ 6 लाख, यो भयो 1 7 लाख, 7 लाख र 50,000 भनेपछि 15 लाख, सरी कति छ 13 लाखमा 7,50,000 भनेपछि पुगेन 5,50,000। यही नपुगेको पैसा राख्नु पऱ्यो यहाँ हामीले 5,50,000। कुरा बुझ्नुभयो? के गर्नु पऱ्यो? ट्रेडिङ अकाउन्ट सुरु गर्दाखेरि सबभन्दा पहिला हेडिङ लेख्ने, ट्रेडिङ अकाउन्ट अफ के को दिएको छ त्यसको नाम, फर the year ended. कतिपयले एज अन पनि लेख्नुहुन्छ, एज अन लेख्न मिल्दैन है, ब्यालेन्स सिटलाई मात्रै एज अन लेख्न मिल्छ।
For the year ended 31st Chaitra 2075 date राख्ने। त्यसपछि पर्टिकुलर अमाउन्ट माथि डेबिट क्रेडिट लेख्न नछुटाउनु होला। त्यसपछि क्रेडिट साइडबाट सुरु गर्ने तिनवटा आइटम हुन्छ क्रेडिट साइडमा, सम्झिने सेल्स, त्यसपछि सेल्स रिटर्न छ भने सेल्सबाट घटाउनु पर्यो, त्यसपछि क्लोजिङ स्टक। यो तिनवटा बाहेक अरू चौथो आइटम भनेको पुगेन भने ग्रस लस हुन्छ, नत्र अरू कुनै क्वेसनमा दिएको आइटम हामीले राख्नुपर्ने हुँदैन। त्यसपछि डेबिट साइडतिर जाने opening stock, purchase, wages, carriage, custom duty यस्तो खालको आइटमहरू, इम्पोर्ट ड्युटी यस्तो खालको आइटमहरू हाम्रो ट्रेडिङ अकाउन्टको डेबिट साइडमा पर्छ। त्यसपछि दुवै साइडमध्ये सबभन्दा बढी जुन साइडमा छ त्यो साइडलाई जोड्ने र त्यसपछि जोडिसकेपछि के गर्ने, नपुगेको कुन साइडमा पैसा पुग्दैन त्यो जोडेको बढी भएको पैसा दुवै साइडमा राखेर कुन साइडमा पुग्दैन त्यो साइडमा के गर्ने, एड गर्ने, थप्ने, कति थप्नुपर्छ त्यसलाई डेबिटमा थप्नु परे ग्रस प्रफिट सिडी भनेर थप्ने, क्रेडिटमा थप्नु परे ग्रस लस सिडी भनेर थप्ने। ल यति गरिसकेपछि हाम्रो ट्रेडिङ अकाउन्ट सकियो। अब पिएल अकाउन्ट यसको नेक्स्ट पार्टमा हेर्नुहोला।